सम्पूर्ण दर्शकवृन्दमा नमस्कार। म यान यहाँहरूलाई जानकी टेलिभिजनमा स्वागत गर्दछु। आजको मुख्य समाचार। चुरेभावरमा पर्याप्त पानी पुर्नभरण हुन नसक्दा मधेसको पानीको अभाव भएको देखिन्छ। मधेसमा पानीका स्रोतमध्ये भूमिगत माध्यमबाट निकालिने सामुदायिक तथा निजी इनार, चापाकल, डिप बोरिङ जस्ता पानीका मुहानहरू हुन्। तर यी मुहानहरू चुरेभावरमा निर्भर छन्। हरेक मनसुनमा भूमिगत जल मार्फत माटोको सतह तथा पोखरीहरूमा पस्दा प्राकृतिक रूपमा भूमिगत जल पुनर्भरण हुने गरेको एक अनुसन्धानले देखाइएको छ। मधेस सरकार ऊर्जा, सिँचाइ तथा खानेपानी मन्त्रालय, वेल्थ हङ्गर लाइफको सहकार्य तथा सबल नेपालको आयोजनामा भएको आकाशे पानी सङ्कलन तथा भूमिगत जल पुनर्भरण परियोजनाका तथ्यहरू प्रस्तुत गर्दै अनुसन्धानकर्ता प्रताप सिंह दादरले चुरेमा पानी जम्मा स्थलहरू तथा नहरहरूबाट सङ्कलन गरिएको पानीले उल्लेख रूपमा प्राकृतिक भूमिगत जल पुनर्भरण र भूमिगत जलको तह कायम राख्न वा बढाउन योगदान गर्ने गरेको तथ्य देखाइएको छ। यद्यपि भूमिगत जल दुई प्रमुख कारणले गर्दा खस्कदो छ, जसको प्रमुख कारणहरूमा चुरेभावर जस्ता प्राकृतिक पुनर्भरण क्षेत्रहरू बन्द भएको र भूमिगत जलको अनियन्त्रित दोहन गर्नाले दीर्घकालीनमा पानीको हाहाकार हुने सङ्कलन गरिएको हो। सिराहाको कर्जन्हा र गोलबजार नगरपालिकामा गरेको एक अध्ययनमा व्यक्तिविशेषको घरघुरीमा रणनीतिक स्थानहरूमा प्रवर्धन गर्न सकिने साधारण तथा न्यून खर्च लाग्ने पुनर्भरण इनारहरूको निर्माण गरेर कृत्रिम पुनर्भरण प्रक्रिया मार्फत भूमिगत जलस्रोतलाई निश्चित कायम गर्न सकिने उल्लेख गरेको छ। उनले भने, जसको मूल स्रोत पुरानो तथा पुरिएका पोखरीहरूलाई बिउताएर पनि गर्न सकिन्छ। तपाईहरू हेर्दै राख्नुहोला जानकी समाचार। धन्यवाद।
मालामाल, हे मालामाल, वाइ वाइ मालामाल विकली। रु 100 देखि 1 लाखसम्म डाइरेक्ट नगद पाइने, स्क्यान गरी छुट्टै नगद हप्तै पछि पाइने, लाखौँ लाख जिती वाइ वाइसँग साथीभाइ परिवार सबै दङ्ग। वाइ वाइ प्याकेटभित्र प्राप्त हुने पहेँलो कुपन मार्फत सिधै जित्नुहोस् रु 100 देखि रु 1 लाखसम्म नगद, वा रातो कुपनको क्युआर स्क्यान गरी लकी ड्र मार्फत हरेक हप्ता जित्नुहोस् नगद उपहार। शर्तहरू लागू हुनेछन्।